नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हाल धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको लागि पर्खाइमा रहेका कम्पनीहरू र ती कम्पनीले निष्कासन गर्न लागेको हकपर सेयर सङ्ख्या र ती कम्पनीमध्ये कुन कम्पनीले छिटो अनुमति पाउनेछ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले धितोपत्र बोर्डको पाइपलाइनमा 23वटा कम्पनीले हकपर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। त्यसमध्ये प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले हकपर सेयर निष्कासन नगर्ने भएको छ। त्यसबाहेक बोर्डको पाइपलाइनमा हाल दुईवटा निर्जीवन बिमा कम्पनीहरू, दुईवटा होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी छ भने दुईवटा अन्य समूहको कम्पनी रहेको छ। त्यस्तै दुईवटा उत्पादन तथा प्रशोधन समूहको कम्पनी रहेको छ भने दुईवटा लगानी समूह अन्तर्गतको कम्पनीहरू रहेका छन् भने 12वटा हाइड्रोपावर सेक्टर अन्तर्गतको कम्पनीहरू रहेको छ। हकपर सेयर निष्कासनको तयारीमा रहेको यी 22 कम्पनीमध्ये 8वटा कम्पनीले 100% हकपर सेयर निष्कासन गर्दैछन् भने 13वटा कम्पनीले 100% भन्दा कम हकपर सेयर निष्कासन गर्दैछन् भने एक कम्पनीले 200% हकपर सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिएको छ। आज म अहिले धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको लागि आवेदन दिएका कम्पनीहरूमध्ये हाइड्रोपावर सेक्टरको 12वटा कम्पनी बाहेक अरू 5वटा सेक्टरको 10वटा कम्पनीले हकपर सेयर निष्कासनको लागि आवेदन दिएका छन्। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। तीमध्ये कुन कम्पनीले छिटो हकपर सेयर निष्कासन अनुमति पाउँदैछन् र कुन कम्पनी हकपर सेयर भर्नको लागि उपयुक्त होला भन्ने बारेमा भिडियोको अन्त्यमा जानकारी दिनेछु। सुरु गरौँ हकपर सेयर निष्कासन गर्न लागेको कम्पनीहरू कुन कुन रहेका छन्, जसमा पहिलो रहेको छ निर्जीवन बिमा कम्पनीबाट, जुन रहेको छ प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 50% अर्थात् 1 बराबर 0.5015को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 83,50,135 किता हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको भए पनि कम्पनीले त्यस पछाडि दुईवटा आर्थिक वर्षमा बोनस सेयर वितरण गरिसकेको छ। त्यसकारण यस इन्सुरेन्स कम्पनीले हकपर सेयर निष्कासन अनुमति पायो भने हकपर सेयरको अनुपात कम गर्न सक्ने देखिन्छ। यस कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीको हालको प्रति सेयर आम्दानी 13 रुपियाँ 25 पैसा रहेको छ। त्यस्तै यस इन्सुरेन्सको बुक भ्यालु 194 रुपियाँ 85 पैसा रहेको छ भने हाल यस कम्पनीको अन्तिम कारोबार 695 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 695 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि बोर्डको पाइपलाइनमा रहेको अर्को निर्जीवन बिमा कम्पनी रहेको छ सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 17% अर्थात् 10 बराबर 1.7को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 36,55,000 किता हकपर सेयर निष्कासनको लागि आवेदन दिएको छ। यस कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 145 रुपियाँ 61 पैसा रहेको छ। त्यस्तै कम्पनीको हालको अन्तिम कारोबार 495 रुपियाँ 70 पैसा रहेको छ। यसरी हेर्दा 495 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ ओरिएन्ट होटल लिमिटेड। यस company hotel and tourism sector अन्तर्गत रहेर नेपाली सेयर बजारमा कारोबारमा आइरहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 26% अर्थात् 10 बराबर 2.6को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 31,55,050 किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबी एसी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 328 रुपियाँ 33 पैसा रहेको छ। कम्पनीको हालको अन्तिम कारोबार 714 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 700 पर्ने कम्पनीको सेयर हकपरद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतकै अर्को कम्पनी रहेको छ कालिन्चोक दर्शन लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1 बराबर 1को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरको 63 लाख किता हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 3 रुपियाँ 81 पैसा रहेको छ भने यसको बुक भ्यालु 106 रुपियाँ 97 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको हालको अन्तिम कारोबार 872 रुपियाँ प्रति कित्तामा भएको छ। यसरी हेर्दा 872 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासन गर्ने अर्को सेक्टर रहेको छ उत्पादन तथा प्रशोधन समूह। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएका छन्, जसमध्ये पहिलो रहेको छ नेपाल ल्युब आइल लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 200% अर्थात् 1:2 को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 14,57,253 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 48 रुपियाँ 25 पैसा रहेको छ भने यसको बुक भ्यालु 507 रुपियाँ 62 पैसा रहेको छ। यस कम्पनीको सेयर सप्लाई कम भएकोले कम्पनीको सेयर कारोबार कम हुने गर्दछ। त्यसकारणले दोस्रो बजारमा यस कम्पनीको सेयर पाउन निकै गाह्रो हुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को उत्पादन तथा प्रशोधन समूह अन्तर्गतको कम्पनी रहेको छ घोराई सिमेन्ट इन्डस्ट्रिज। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 75% अर्थात् 1:0.75को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले 3,76,83,407 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 166 रुपियाँ 58 पैसा रहेको छ। हाल यस घोराई सिमेन्टको अन्तिम कारोबार 440 रुपियाँ प्रति कित्तामा भएको छ। यसरी हेर्दा 440 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को सेक्टर रहेको छ अदर सेक्टर अर्थात् अन्य समूह। यस समूह अन्तर्गत पनि दुईवटा कम्पनीहरूले हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएका छन्, जसमा पहिलो रहेको छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1को अनुपातमा हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले 68,75,000 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 101 रुपियाँ 24 पैसा रहेको छ भने यसको हालको अन्तिम कारोबार मूल्य 829 रुपियाँ 70 पैसा प्रति कित्तामा भएको छ। यसरी हेर्दा 829 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अन्य समूह अन्तर्गत हकपर सेयर निष्कासन गर्ने अर्को कम्पनी रहेको छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 60% अर्थात् 1:0.6को अनुपातमा हकपर सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 45,36,000 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल लाइफ कम्पनी लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 69 पैसा रहेको छ भने यसको बुक भ्यालु 108 रुपियाँ 71 पैसा रहेको छ भने कम्पनीको हालको अन्तिम कारोबार 1356 रुपियाँ 20 पैसा प्रति कित्तामा भएको छ। यसरी हेर्दा 1356 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत दुईवटा कम्पनीले बोर्डमा आवेदन दिएका छन्, जसमा पहिलो रहेको छ सिडिबी होल्डिङ लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 54% अर्थात् 1:0.545को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको छ। जसअनुसार कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 56,36,591 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 61 रुपियाँ 3 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 240 रुपियाँ 87 पैसा रहेको छ। त्यस्तै कम्पनीको हालको अन्तिम कारोबार 2449 रुपियाँ 90 पैसा प्रति कित्तामा भएको छ। यसरी हेर्दा 2449 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको हकपर सेयर निष्कासन गर्ने अर्को कम्पनी रहेको छ NRN infrastructure and development limited. यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1को अनुपातमा हकपर सेयर निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिएको हो। जसअनुसार कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित दरको 1,79,81,211 कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको उक्त हकपर सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 174 रुपियाँ 49 पैसा रहेको छ। त्यस्तै कम्पनीको हालको अन्तिम कारोबार 1604 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 1600 पर्ने कम्पनीको सेयर हकपर मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यसरी अहिले धितोपत्र बोर्डको पाइपलाइनमा धेरै कम्पनीहरूले हकपर सेयर निष्कासनको लागि आवेदन दिएका छन् भने हाल धितोपत्र बोर्डको पाइपलाइनमा दुईवटा निर्जीवन बिमा कम्पनीहरूले हकपर सेयर निष्कासनको लागि अन्तिम तयारीमा रहेको देखिन्छ। त्यसकारण यी दुईवटा निर्जीवन बिमा कम्पनीहरूले हकपर सेयर निष्कासन अनुमति पाउने सम्भावना रहेको देखिन्छ। भने अन्य कम्पनीहरू पनि जसको प्रति सेयर आम्दानी ऋणात्मक छैन र जसको बुक भ्यालु 100 भन्दा माथि छ, ती कम्पनीहरूले छिटै नै हकपर सेयर निष्कासन अनुमति पाउने सम्भावना रहेको देखिन्छ। यसरी अहिलेको समयमा प्रति सेयर आम्दानी धनात्मक भएको र बुक भ्यालु 100 भन्दा माथि भएको कम्पनीमा हकपर सेयर भर्नको लागि लगानी गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।